छु कि यहाँनिर होइन।
खेत्दै खेत्दै अब बारी बारी उक्लेर जाने भने चाहिँ पुगिन्छ है फेरि।
80 वर्षको उमेरमा पनि यस्तो राम्रो काम गरिराख्नु भएको छ।
के बस्तीलाई अब उनीहरू काम गर्न गए है,
हजुर।
हजुर
पानी खान दिनु पर्यो, पराल हालिदिनु पर्यो।
पर आमा पर।
हजुर।
जे होस् र आउनलाई तपाईँ आइबी केटकेटी जस्तो कुरा न।
छैन छैन।
अब हामी चाहिँ यहाँ यो सिँढीको बाटो भएर माथि डाँडा निस्किसके पछाडि चाहिँ हामी गुम्बा, नालाको गुम्बा होइन, नालाको गुम्बा पुग्छौँ। त्यहाँ पुगेपछि म तपाईँहरूलाई त्यहाँको दृश्य देखाउँछु। एकदम उकालो छ है सिँढी सिँढी। हाम्रो भाइ अगाडि बढिसकेको छ, त्यसपछि दाइ पनि। एकदम रमाइलो भयो आजको यात्रा। ठिक छ, गाह्रो भएको छ कि छैन?
एकदम छैन
गाह्रो छ भने हामी फेरि हल्का ऊ पनि गर्न सक्छौँ है। तपाईँको के छ भन्दा कोल्ड ड्रिङ्क्सहरू खाएर फेरि अगाडि बढ्न सक्छौँ।
अहिलेसम्मलाई छैन।
अब अघि खाएको त्यहाँ मकै मुलाहरूले छोड्यो भने हामी फेरि ब्याट्रीलाई रि गर्न सक्छौँ। यस्तो राम्रो छ उकालो
के बस्दिनँ हो त?
ओहो, कस्तो ग्रुपै आएको यार।
बाटो।
लाल बिरयानी।
गाउँहरू कस्तो राम्रो देखिरहेछ। घामको लाइट पनि ठ्याक्कै एकदम राम्रो छ। योबाट सिधै माथि चाहिँ नगरकोट पर्दो रहेछ र नगरकोटको टावर पनि माथि देखिरहेछ। तर यो मेरो मोबाइलको त्यो क्यापेसिटी कम भएकोले गर्दाखेरि, जुमिङ क्यापेसिटी कम छ, त्यो भएकोले गर्दा माथिसम्मको मैले देखाइनँ हजुरहरूलाई। तर यहाँबाट चाहिँ यो बस्तीबाट चाहिँ सिधै माथि चाहिँ नगरकोट छ। यो बस्तीलाई हाँडी गाउँ बस्ती भनिँदो रहेछ र यहाँ तलको कृष्ण मन्दिर एरियामा चाहिँ खावा भनिँदो रहेछ।
ल यहाँ पनि रहेछ बस्नलाई। टक्क ल सक्यो ल।
ल सिँढी सिद्धियो,
सिँढी सक्यो ल।
सिँढी सकियो।
यहाँ चाहिँ के को मन्दिर रहेछ हेरौँ। टक्क सल्लाहमा देवी देउता राख्दैछन्। यहाँ ताजा लगाएको रहेछ, खुल्ला रहेछ। देवी यो भए पनि धन्यवाद। हजुरहरू बस्ने भनेको यस्तो ठाउँमा हो। मन्दिर पनि रहेछ। ओम नमो आदित्य बरु यहाँ कुर्सी। ल आदित्य महादेव रे।
यहाँ पनि हुनुभएको छ भाइ,
यो पानीको पाइप चाहिँ यहाँ पनि रहेछ नि त।
त्यो चाहिँ खोल्छ कटाएर छ, पानीहरू उता तलतिर नजाओस् होइन, यताबाट आउँछ। भगवान् रक्षा गर।
एकदम दामी छ है यहाँ चाहिँ, एकदम रमाइलो छ। यो सल्लाहघारी हेर्नुहोस्, एकदम दामी रमाइलो छ, एकदम आनन्द। आज
यिनीहरूले पानी चाहिँ यहाँबाट चाहिँ कतैबाट ल्याएर
साथीहरू अगाडि गइसकेको छ, एकदम राम्रो लाग्यो मलाई चाहिँ। खावा कृष्ण मन्दिरबाट सिधै माथि आउनुभयो भने एकदम यो रमाइलो ठाउँ छ। सल्लाघारी एकदम आनन्दको छ, बस्ने ठाउँहरू एकदम दामी छ है, एकदम दामी।
देवन पानी दिने त है।
यहाँ पारीको गाउँहरू हेर्नु कस्तो टक्का रहेछ है। भक्तपुरका रहेछन्।
तपाईँले यसो हल्का समय देख्नै हो रहेछ।
होइन होइन, यहाँ 5-6वटा के वास्तविक विचार छैन, 7वटा छ हेलिकप्टर बस्ने।
किन 7वटा राखियो दाइ?
त्यो
हजुर।
एकमा प्याक भयो अर्कोमा।
पहिला राणाहरू त्यसपछि वीरेन्द्रको परिवारहरूले युज गर्ने के बेलामा मकै गुन्द्रुक भट्टा ल्याएर यहाँ खाने रे पहिला, त्यो हाम्रो हजुरबाउहरूले भनेको होइन।
ए ए खट्टे।
अनि यो जङ्गल घुम्ने।
ए हजुरको नि हजुरबाउहरूले भनेको हामीले हजुरले देख्नु पाउनु भएन
मैले त देखेको एकचोटि मात्रै, एकचोटि मात्रै।
एकचोटि। त्यसपछि तपाईँ कहाँ हराउनु भयो दाइ?
यहाँ मेन ठुलो म त अनि काठमाडौँ
ए काठमाडौँ गएपछि तपाईँले देख्नै छोड्नुभयो।
अनि देख्ने छैन मैले।
अनि तपाईँहरू चाहिँ यहाँ तपाईँहरू घरदेखि कतिको टाढा पर्छ दाइ?
यहाँ मेरो घर 1 घन्टा लाग्छ यहाँ आउनु।
1 घन्टा लाग्छ भनेपछि।
हेलिकप्टर बसेर देखेँ कि गुटुटो दौडिहाल्ने हो घरबाट।
बसेपछि सिर्र यस्तो नै खाएको हुन्छ।
एक सग्रो तान्नुपर्छ क्या।
तान्छ माइलो।
मागेर।
मलाई त छिरिक्कै भोक लागेको।
लास्टमा दाजुभाइ मात्र खानुहुन्छ अब यत्र आएपछि।
होइन, म त नखाने। यस्तो राम्रो ठाउँमा भोकै नलाग्ने ठाउँमा आएर भोक लाग्यो, भोक लाग्यो। यहाँ यो ढुङ्गाको चाहिँ हेर्नु न, यहाँ यस्तो दामी दामी ढुङ्गाहरू छ।